हेलो साथीहरू, नमस्ते। मेरो युट्युब भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्णमा आज चाहिँ म चिन्डे डाँडातिर आएको छु, जुन चाहिँ अहिले श्रम पिता हर्क साम्पाङ राईज्यू, धरानको मेयर, उहाँले चाहिँ नि यहाँनिर चिन्डे डाँडामा सुम्निमा पारुहङको प्रतिमा राख्ने भनेर चाहिँ अहिले भइरहेको गतिविधिहरू चाहिँ निहाल्नको लागि आएको छु चिन्डे डाँडा। अहिले चाहिँ नि अब यहाँ म तपाईँहरूलाई सम्पूर्ण देखाउँदैछु। यता हिजो अस्ति मङ्सिर 9 गतेको दिन चाहिँ यहाँ उद्घाटन शिलान्यास कार्यक्रम भएको थियो। यहाँनिर राखिने भनेर शिलान्यासको लागि ठ्याक्कै गरेको रहेछ। शिलान्यास गरेर आयोजक सुम्निमा पारुहङ प्रतिष्ठान नेपाल हिसाबले यहाँनिर चाहिँ पहिला घरहरू थिए। यसरी घरको पिलरहरू, यो घरहरू यहाँबाट चाहिँ भत्काएर सारिएको छ र यो यता पनि थियो घरहरू, अनि हटाइसकेको रहेछ। यहाँबाट देखिने भ्यूहरू पनि एकदमै राम्रो छ। एकदम डाँडामै छ, यो डाँडामा पर्ने भएकोले गर्दाखेरि बबालै देखिन्छ। अब यहाँबाट यो उँधो देखिएको चाहिँ धरानको धरानहरू भयो। अब यो साइडबाट यताबाट यता धनकुटा अलिअलि खासै राम्रो नदेखे तापनि अलिअलि देखिने रहेछ भेरेटारहरू माथि माथिसम्म। त्यो माथि त्यो देखिनेहरू त्यो टावरहरू माथि भेरेटारको टावरहरू भयो। र यता यस्तो यहाँबाट चट्ट देखिने सिस्नुको झाङ काइदाको छ, गजबको छ चट्ट। अनि यो फेरि यता सुपारी पनि छ। अब यसलाई तराई भन्ने कि मधेस भन्ने म त केही कुरै बुझिनँ, तपाईँहरू बताइदिनुहोस् कमेन्टमा के भन्ने यसलाई, यो ठाउँलाई। उता भाइ रुखमा चढेर होक्से टिप्दैछ फेरि। अब हामी यसो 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 भएर यो डाँडामाथि टक्क माथि चुच्चोमा पुग्नेछौँ। यो पारिपट्टि पनि रमणीय स्थल घुम्ने ठाउँहरू छ। यो यताबाट हेर्दाखेरि यो पारी अलिकति त्यो देखिने ठाउँबाट अलिक तलतिर गयो भने निकै राम्रो मन्दिर छ त्यहाँ। अब अम्लिसो यो चाहिँ घर कुचो, ल चट्ट कुचो हेर्नुहोस् ल है, क्या दामी छ बब्बाल सट्ट यस्तो। अब यो तलको बाटो भयो, यो चाहिँ होइन हामी हिँड्ने बाटो चाहिँ अलिकति यतापट्टि छ, त्यो बाटो देखाऊँ भन्ने सोच हो मेरो। अब यहाँबाट सर्लक्क माथि अब यी प्रतिमा बस्ने चाहिँ त्यो माथि भयो, यस्तो माथि तलबाट हेर्दा त बब्बालै छ। यो मुनि छ हामी आउने रोड छ, हल्का देखिन्छ, खासै मजाले नदेखे पनि। चट्ट त्यो तल तल घुम्दै गरेको बाटो आउने हो। अनि ल यिनै हुन् चिन्डे डाँडाबाट देखिने दृश्यहरू। अब यो जङ्गलभन्दा मुनिबाट चाहिँ इटरीहरू तरराहरू भयो, जङ्गलभन्दा क्रस गरेर गइसकेपछि चारकोसे झाडी। अब भने यो बिचमा देखिरहेको यो धरानहरू हो। यो धरानको कुन कुन कति कति नम्बर पर्छ भन्ने चाहिँ मलाई पनि थाहा भएन, तर धरान चाहिँ हो। यता चाहिँ धनकुटाहरू भए, सबै सट्ट यो माथि माथिदेखि नै टावरहरू। अनि तातो छ, मधेस जाडो भए पनि यहाँ चाहिँ नि घाम टन्टलापुर लागेको कारणले गर्दाखेरि एकदम तातो छ। अहिले मधेसमा चाहिँ नि दिउँसो पनि हुस्से बादल हुन्छ। ल यहीँबाट थाहा भइहाल्छ। ल हेर्नुहोस् तल अब पुरै बादलले ढाकेको छ नि त मधेस एरियालाई जति पनि। तर यहाँ भने हेर्नु त कति दामी खोलेको छ। ल यहाँको आकाश हेर्नुहोस् हो, अनि तलको आकाश, यताको आकाश, तलको आकाश, यी यति फरक छ यहाँ। अनि अब यो यता भने यो पूर्वपट्टि चिन्डे डाँडाको ठ्याक्कै यो चाहिँ पूर्व भयो। पूर्वतिर चाहिँ यी यो हिसाबको सट्ट अब योबाट देखेर म तपाईँलाई देखाउँ। यो जुन यो सानो हो यो थुम्की, यो थुम्कीबाट जस्ट त्यसको मुनि चाहिँ श्रम संस्कृति पार्क विष्णु पादुका पर्यो। यो त चोसेबाट सट्टै त जुन भाँसेको त्यो उतो छ हो, त्यहाँबाट माथि श्रम संस्कृति पार्क। अब योबाट यसरी गइयो भने यो माथि बिजुलीको खम्बा मुनिबाट उँधो गएर टक्क ऊ त्यो देखेको लामो भवन हो, यो लामो स्कुल जस्तोबाट स्कुलै हुनसक्छ, त्यो स्कुलै हो। त्यहाँबाट उँधो आउने यहाँ हो, त्यहाँ अलिकति सानो बाटो देखिएको छ। त्यो बाटो त्यो रोडै रोड हुँदै यो रोडै रोड हुँदै यसो आउने, यो डिलमा आउने, यो डिलमा आएपछि उँधो झरेपछि पुग्यो विष्णु पादुका। होइन, विष्णु पादुका त अझै यता भयो त। यो भित्र चाहिँ कोका श्रम संस्कृति पार्क कोका चाहिँ हो यो भित्र। यहाँनिर बसेका थिए मानिसहरू, पहिला घर थियो। यो बनाउने भनेपछि यहाँनिरबाट सुम्निमा पारुहङको प्रतिमा राख्ने भनेपछि कुरा आए पछाडिबाट यहाँनिर हटाइयो। जुन हटाउँदाखेरि अब पहिला मान्छेहरू बस्दाखेरिको यो फुल दामी फुलिराखेको छ। यता फुलहरू भयो यो है। अनि यसो गरेर सट्ट यहाँको कोलाहरू यहाँ सबै रोपेका थिए। यहाँ घरै थियो, म पोहोरको साल आउँदासम्म यहाँ घर थियो। यो कोलाको बोटहरू यति दामी छ यतातिर हो। यो माथि पनि यिनीहरू सबै घरै घर थिए। यता पनि सानो दोकानहरू थिए। यो पनि पहाडमा हुने एउटा फुल नै हो। त्यो पल्लो नाङ्गोदेखि यता पनि त्यो त्यसको त्यो पत्ताहरू पनि छ त्यहाँ, त्यसैमा फुल्छ यो। चट्ट यो मुनि अब यो पारीबाट पनि, पारीको गाउँबाट देखिने रोड यो भयो। यहाँबाट सट्ट यसो यसो हुँदै यो रोड घुमेको घुमेकोबाट यसरी आएर ट्याक्कै माथि निस्केर यहाँ नै पुग्छ। यो अघि मैले देखाएकै थुम्कीमा पुग्छ। यहाँबाट उता विष्णु पादुका जान सकिन्छ यहाँबाट पनि है। यस्तो छ चिन्डे डाँडाबाट देखिने र चिन्डे डाँडाको अवस्था। ल आजलाई भने यही छोटो भिडियो को साथ भिडियो अपलोड गर्दै हजुरहरू साउबाट बिदा लिएँ। हस्त बाई।